जय श्री हरि दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2078 सालको मीन राशिको पुष महिनाको राशिफल लिएर आएको छु। यो पुष महिना तपाईका लागि भाग्य र परिस्थितिले तपाईलाई के कतिको साथ दिनेछ, समग्र राशिफल चर्चा हुने नै छ। दर्शकवृन्द, तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित कुनै पनि समस्याहरू छन्, जिज्ञासाहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। आदरणीय दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। यो 2078 सालको पुष महिना तपाईको कर्मक्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ, कुनै क्षेत्रमा यदि नराम्रो हुँदैछ भने के कस्ता उपाय गरेर अगाडि बढ्ने उपाय समेत समेटेका छौँ र कुनै लटरीजन्य कुराहरूमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने शुभ अङ्क, शुभ रङ, शुभ दिशा के कस्तो रहेको छ त्यो पनि समेटेका छौँ। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व यदि यस्तै दैनिक मासिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, तपाईको राशिबाट पुष महिनामा विशेष सूर्य ग्रह कुन राशिमा रहनेछ, के कस्तो ग्रह गोचर दृष्टि प्रभाव पारिरहेको, यी समग्रको बारेमा छोटो जानकारी लिइहालौँ। सूर्य ग्रह तपाईको राशिबाट दशौं भाव कर्मस्थानमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै मङ्गल ग्रह तपाईको राशिबाट भाग्य भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै बुध ग्रह 12 गतेसम्म दशौं भावमा, त्यसपछि आय इन्कमको भाव 11औं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै शुक्र ग्रह तपाईको राशिबाट दशौं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा हामीले राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि यो 2078 सालको पुष महिना के कस्तो रहनेछ भन्ने कुरामा विशेष गरेर महिनाको राशिफलका लागि सूर्यको गोचर प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट सूर्य ग्रह दशौं भाव कर्मस्थानमा रहेर विशेष सकारात्मक प्रभाव पारिरहेको अवस्था देखिन्छ। त्यसैले यो महिना तपाईको कर्मक्षेत्र बलियो बन्न सक्ने समय छ। यदि तपाईँ मेडिकल क्षेत्रमा हुनुहुन्छ, डाक्टर, सरकारी नोकरी, काम कार्यको क्षेत्र, अफिसियल प्रशासनिक क्षेत्र आदिमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि तपाईलाई लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। विशेष यी क्षेत्रमा अधुरा अपुरा कामहरूलाई तपाईले पुरा गरेर बढ्न सक्ने समय रहेको छ। यो महिना तपाईको काम कार्यको क्षेत्रलाई लिएर विशिष्ट आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। यसले गर्दाखेरि काम गर्ने इच्छा शक्ति बढ्नेछ, कामप्रतिको रुचि बढ्नेछ र तपाईँ आफैमा पनि जोस जागर रहनाले कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। कुनै पनि काम कार्यको क्षेत्रलाई लिएर प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने तपाईको विजय हुन सक्ने महिना पनि बन्नेछ। तर तपाईले थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुपर्नेछ। यो महिना कार्य वातावरणलाई राम्रो बनाउनका लागि आफ्ना सँगै काम गर्ने सहकर्मीहरूसँग राम्रो व्यवहार गर्दै बढ्ने, सबैबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा अझ राम्रो बन्नेछ। राजनीति, सामाजिक क्षेत्रका काम कार्यहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। कुनै पनि नेतृत्वदायी कार्यलाई आफ्नो हातमा लिन सक्ने समय बन्नेछ र नोकरी काम कार्यको क्षेत्रमा खोजीमा हुनुहुन्छ भने विशेष नयाँ अवसरहरू प्राप्त गर्न सक्ने महिना बन्नेछ। तर आफूले विशेष लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। यो महिना कृषि पशुधनको क्षेत्रमा सङ्घर्ष गर्नेहरूका लागि पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने यो महिना तपाईको सकारात्मक सङ्गत बढ्न सक्ने, राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। यसले गर्दाखेरि तपाईको काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ। अब व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा यो महिना सुरुवाती समय मध्यम रहे तापनि 12 गते पछिको समय व्यावसायिक लाभ मिल्न सक्ने देखिन्छ। किनभने 12 गते पछिको समय बुधको गोचर प्रभाव तपाईको आय भाव इन्कमको हाउसमा रहेर बस्ने हुँदाखेरि इन्कम केही बढ्न सक्ने देखिन्छ। व्यापार व्यवसायको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सेयर बजारको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने बन्ने छ भने 12 गते पछिको समय तपाईका लागि विशेष फाइदा लिँदै बढ्न सक्ने समय हो। आर्थिक पक्षमा यो महिना तपाईको आय इन्कम पक्ष सकारात्मक देखिन्छ। खुसी प्राप्त गर्न सक्ने समय हो।
पुराना कारोबारहरूलाई समेत यो महिना सुल्झाएर अगाडि बढ्न सक्ने समय रहेको छ। आर्थिक तनावहरू घट्नेछन्। आय स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। 12 गते पछिको समय त आय इन्कम अझ बढेर जान सक्ने देखिन्छ। त्यसैले तपाईँका लागि व्यावसायिक र आर्थिक पक्ष पनि सकारात्मक नै देखिन्छ। आफ्नो योजना अनुसार अगाडि बढ्ने कोसिस गर्नुहोस्। लक्ष्य गन्तव्यलाई सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस्। लगनशीलतामा कन्जुस्याइँ भने नगर्नुहोला। यो महिना काम कार्य व्यावसायिक पक्षलाई लिएर आफैमा आत्मविश्वास र साहसीपन बढ्न सक्ने समय रहेको छ र साहसी व्यक्तिलाई समस्याले लतार्न सक्दैन। त्यो कुरामा विशेष तपाईँले मेहनत गर्दै बढ्नुहोला। यो महिना तपाईँको शिक्षा क्षेत्रमा हेर्दै गर्दाखेरि तपाईँको पढाइ पक्ष सकारात्मक नै देखिन्छ। पढाइमा लगनशील भएर बढ्न सक्ने समय हो र पनि कुनै कुराले दोधारपन भने रहन सक्छ। पढाइको विषयलाई लिएर सामान्य दोधार भने बढ्न सक्ने समय हो। त्यो कुरामा तपाईँले ध्यान दिनुहोला। शिक्षा क्षेत्रमा दोधार हुँदाखेरि आफ्नो विश्वासयोग्य व्यक्ति, अग्रज व्यक्तित्वहरूबाट परामर्श लिएर बढ्ने कोसिस गर्नुहोस्। अन्य पक्ष तपाईँका लागि सकारात्मक नै देखिन्छ। स्वास्थ्य पक्षमा हेर्दै गर्दा तपाईँका लागि यो महिना त्यस्तो ठुलो नकारात्मक असर देखिँदैन, किनभने सूर्यको गोचर प्रभाव सकारात्मक बन्नेछ, बुधको गोचर प्रभाव पनि सकारात्मक बन्नेछ र पनि तपाईँले वृद्ध वृद्धाहरूले चाहिँ थोरै चिसो रगत सम्बन्धी समस्याहरूमा सामान्य ख्याल गरेर बढ्नुपर्ने समय छ, किनभने मौसम पनि यस्तै रहेको छ। त्यो कुरामा खानपिन आहार विहारका कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। विशेष वृद्ध वृद्धाहरूले केयर गरेर बढ्नुहोला। यो महिना पारिवारिक सम्बन्धका कुरामा हेर्दै गर्दा पारिवारिक जीवनमा पिताको साथ सहयोग मिल्न सक्ने, मातृ सुख प्राप्त गर्न सक्ने समय रहेको छ। अग्रज व्यक्तित्वसँगको सम्बन्ध राम्रो बन्न सक्ने, दाजुभाइसँग मेलमिलापपूर्ण वातावरणमा अगाडि बढ्न सक्ने समय रहेको छ र तपाईँको काम कार्यको क्षेत्रमा आफन्त परिवारबाट पनि तपाईँलाई साथ सहयोग सपोर्ट मिल्न सक्ने समय देखिन्छ। परिवारबीच कुनै समस्याहरू निम्तिँदाखेरि त्यो समस्याप्रति आफू पनि जागरुक भएर समाधान गर्ने कोसिस गर्नु भने तपाईँका लागि अझ राम्रो बन्नेछ। प्रेम जीवन वैवाहिक सम्बन्धका लागि यो महिना हेर्दै गर्दा प्रेम जीवनमा साथ सहयोगमा बढ्न सक्ने, सकारात्मक भावना रहन सक्ने समय रहेको छ। प्रेम जीवन राम्रो नै देखिन्छ। वैवाहिक जीवनका कुरामा यो महिना मध्यपछिको समय तपाईँका लागि सम्बन्धलाई सुधार गर्दै बढ्न सक्ने, खुसी प्राप्त हुँदै बढ्न सक्ने समय रहेको छ। सानातिना समस्याहरू वैवाहिक सम्बन्धमा सुरुवाती समयमा हुन सक्छ। समस्याहरूप्रति जागरुक बन्ने र समाधानका लागि तपाईँले समय दिएर बढ्ने कोसिस गर्दा राम्रो हुँदै जान सक्ने समय हो। यो महिना यात्राका दृष्टिले तपाईँका लागि सङ्घर्षपूर्ण केही यात्राहरू हुन सक्ने समय भने देखिन्छ। कठिनाइपूर्ण यात्राहरू बनिन सक्छन् कि भन्ने कुरा हो। त्यो कुरामा तपाईँ सजग रहनुहोस्। यात्रा गर्दै गर्दा विशेष सावधानी रहेर गर्नुहोला। यो महिना तपाईँका लागि राम्रो बनाउनका लागि बिहिबारको दिन शाकाहारी बस्नुहोला र घरको उत्तर पूर्व दिशालाई सदैव सफा राख्ने कोसिस गर्नुहोला। यो महिना अझ राम्रो बनाउनका लागि आफूलाई प्रेरणा मिल्ने खालको बुकहरू सधैँ पढ्दै आउनुभएको छ, त्यस्तो बुक भने ती बुकहरूलाई अध्ययन गर्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। चन्द्र गोचर अनुसार यो महिना केही नराम्रो दिनहरू 4 गते, 5 गते, 14 गते, 15 गते, 22 गते र 23 गते रहेका छन्। यी दिनहरूमा महत्त्वपूर्ण निर्णय गर्नका लागि, महत्त्वपूर्ण कार्यको सुरुवात गर्नका लागि त्यति राम्रो छैन। त्यो कुरामा विशेष सजग रहेर बढ्नुहोला। यो महिना कुनै पनि लटरीजन्य कुराहरूमा तपाईँ सामेल हुँदै हुनुहुन्छ वा कुनै शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर दिशाबाट गरिएको काम कार्यहरू राम्रो हुन सक्ने देखिन्छ। र यो महिना समग्र फलदायी बनाउनका लागि ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रलाई 19 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। बिचमा कुनै पनि समस्या आउँदाखेरि यो मन्त्रको जाप गर्दै बढ्नुहुन्छ भने यो महिना फलदायी बन्नेछ। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि।